समाजमा कर्तव्य पुरा गरे बापत मलाई त्यो कर्तव्य पुरा गरेकोले मलाई जुन सन्तुष्टि मिल्छ त्यसले मेकअप गर्छ जस्तो लाग्छ। मैले आफैले गरेको कामले कति सन्तुष्टि दिन्छ र मैले अरूलाई सहयोग गरेर ऊ खुसी भयो भने आफूले कति सन्तुष्टि पाइन्छ अथवा कति आफू पनि खुसी होइन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा रहेछ क्या। एकदम शीतल छ यहाँ। यो ढुङ्गा हामी सानोदेखि सङ्गत छ यो ढुङ्गासँग, बाल्यकालदेखि। पहिले अब यो सफा चाहिँ कसले गर्यो खै, हाम्रो दाइले नै होला जस्तो लाग्छ। यो तिते घारी भएर चाहिँ यो सफा गरेर एकदम बसौँ बसौँ। अनि यो अहिले मकै सबै सुकेर यो मकै चढाएकै छैन। अब एक दिन चाहिँ हामी सबै मिलेर यहाँ काम गर्ने कुरा चल्दैछ। यो सदा अन्य अरूकोमा पनि हुन्छ यो काम। हामी सबैजना हाम्रो समाजको भनौँ न। सेवारो दर्शन नमस्ते सम्पूर्णमा, वीरेन थेमी अफिसियल हेरेर बस्नुहुने सम्पूर्णमा। फजे सकिसकेको छ। आज फजेको पाहुना छुट्ने दिन। बाख्राको घाँस काटेको छैन आज बिहान कामले गर्दा। अहिले म जाँदैछु। असारको दिन छ, फजे सकियो, अब खेत रोप्नुपर्ने, धान रोप्नुपर्ने त्यस्तै छ गाइज। अब भोलि अब 2-3 दिन भइगयो, अब भोलिदेखि चाहिँ मजाले धान रोप्ने छ। अनिलो छ आज रेस्ट। अब भरे एकछिनमा गएर भाँडासाँडा माझ्नु पर्ने छ, यता त्यता छ सबै। तपाईँहरूले त पक्कै पनि सकिसक्नुभयो होला, सक्नुभयो भने आउनु होला हाम्रोतिर। हाम्रोतिर बाँकी छ। अहिले चाहिँ म यी बाख्रा घाँस काट्नु म बाख्रा कर्मा आइरहेको छु। यहाँ घाँस काट्नु चाहिँ तल जाँदैछु, हेर्दै गर्नु होला है त। बाख्राहरू पुरै भोकले फाँक भएको छ। आज बिहानदेखि घाँसै दिएको छैन। अब चाहिँ म घाँस काट्नु आएको। अहिले चाहिँ हुन त उता अलिअलि काम चलिरहेछ। अब घाँसै नभए पछाडि म चाहिँ आइहालेको एकछिनलाई। आजको मौसमको कुरा गर्नुपर्दा मौसम एकदम घमाइलो छ। एकदमै घमाइलो छ, घाम लागिरहेछ आज चाहिँ। प्रायः पानी परि नै राखेको थियो। पानी परेर नि रुखहरू पुरै ड्याम ड्याम भरिएको छ। घाम लागिरहेछ पुरै। पारी माङ्सेबुङ देखिएको छ, माङ्सेबुङ एक। अहिले चाहिँ म तल खनीको घाँस काट्न जाँदैछु। त्यस्तै छ गाइज। अब धान रोप्नु पर्ने यताउति चलिरहेछ। गर्मी छ, घाम लागेको बेला त पुरै गर्मी हुन्छ हो। अब अनि तपाईँहरूले मेरो भिडियो अत्याधिक मन पराइदिइराख्नु भएको छ। तपाईँहरूको एकदम प्रेरणा रूपी कमेन्टले मलाई अझै भिडियो बनाउनमा सहयोग गरिरहेको छ। यसप्रति तपाईँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। किनभने अब यस्तो हुँदो रहेछ क्या, यो पनि मेरो अब नयाँ अनुभव हो। यो भर्चुअल दुनियाँमा, भिडियोमा, के अरे युट्युबमा होइन। अनि अब अलिअलि यसो भ्युज आयो भने, हेरिदिनु भयो भने, लाइक कमेन्ट सेयर गरिदिनु भयो भने अझ नयाँ नयाँ खालकोहरू अझ बढी भिडियोहरू बनाउनु मन पर्दो रहेछ क्या। अनि त्यही भएर बनाइहालिन्छ। अब तपाईँहरूले वास्ता गरिदिनु भएन भने, यताउति भएन भने, हेरिदिनु भएन भने चाहिँ अल्छी लाग्दो रहेछ। तर जति पनि मेरोमा अहिले सब्सक्राइब 60 जना हुनुहुन्छ, 60 जना हुनुहुन्छ, तर प्रायः मजाले हेरिदिनु हुँदो रहेछ। मलाई एकदम खुसी लागेको छ यसमा। अब।
तपाईँहरूलाई म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। अब 60देखि बाहेक अन्यले पनि थुप्रैले हेरिदिनु भएको छ। जसकोमा पुगेको छ, जसले अब यस्तो गाउँको भिडियोहरू, गाउँमा काम गरेको भिडियोहरू मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ अब हेरिदिनु भएको छ एकदम। यसमा चाहिँ म एकदम खुसी छु। तपाईँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु है त। अहिले चाहिँ म मेरो खेतमा आइपुगिरहेको छु यहाँ तल। यो अस्ति हामीले एकै दिनमा आली काटेको, भित्ता तासेको, ढोडो फालेको, मकै भाँचेको होइन, अनि एकै दिनमा सकेको थियौँ भनौँ न 10 जनाले। ठ्याक्कै त्यहाँ अहिले सिरानमा आइपुगिरहेको छु। अब मैले घाँस काट्ने भनेको यो बिचको यो दुईवटा खन्यु हो। त्यो दुईवटा खन्यु हो। यो खालको खन्यु एकदम राम्रो हुँदो रहेछ। तत्काल अब काट्दा त यसरी घाम लाग्दा त के अरे भुइँ घाँस नै काट्नुपर्ने हो, तर अल्छी लाग्यो क्या, अनिन्द्राले गर्दा एकदम निन्द्रा पनि लागिरहेछ। अब एकछिन रेस्ट गरेर, घाँस काटेर एकछिन रेस्ट गरेर चाहिँ फेरि पर भाइहरूकोमा त्यहाँ भाँडाहरू माझ्नु जानुपर्छ। भाँडा माझेको भिडियोहरू म बनाउँछु। अब अघि चोखियो भनौँ न, त्यो चोखिएको भिडियो मैले बनाउनु पाइनँ, आफै चोखिने हो त, त्यस्तो छ। अब ठिकै छ, समग्रमा अब एकदम राम्ररी नै दिनहरू बितिरहेछ। अब यो हामी कतिपय कुरामा हामी आत्तिँदो रहेछौँ, हतारिँदो रहेछौँ, तर हतारिनु स्वाभाविकै हो आत्तिनुभन्दा पनि। तर मलाई चाहिँ अब म चाहिँ त्यस्तो पनि छुइनँ क्या, हतार पनि छुइनँ, आत्तिँदिनँ पनि रहेछु भनौँ न। हतार पनि गर्दिनँ रहेछ, आत्तिँदिनँ पनि रहेछ। मलाई अब ढुक्क छ, अब खेत बाँझो छ, रोप्नुपर्ने, अब रोप्नुपर्ने होइन, पुरै यति बेला म त खेतमा हुनुपर्ने। तर कस्तो रहेछ भने यो रोपाइँ चाहिँ जसरी भएर छोड्छ क्या। हेर्नु न अब यो सिजनको रोपाइँ काम हो होइन, यो सिजनमा यो काम जसरी के अरे सफल भएर छोड्छ, यो असफल हुने कामै होइन। त्यसैले हतार नगरी म चाहिँ एकदम आरामले धान रोप्नु पर्यो भन्दैछु। हुन त अब पछि पछुवा होला, ठिकै छ, पछुवा अब हुँदै गर्छ। साथीभाइ भएपछि, साथीभाइलाई सहयोग गरेपछि त्यो एउटा सन्तुष्टिले त्यो पछुवालाई अवश्य कभर गर्छ भन्ने मलाई लाग्छ। अहिले कुलो पनि गुडुङ डुङ डुङ आइरहेछ। कुलो यो भित्ताबाट स्वाट्टै यता जान्छ, हेर्न सक्नुहुन्छ। यो भित्तामा छ कुलो चाहिँ। उहाँहरू यो पर डाँडा खेत भन्छ, तल भित्ता खेत, खाँभरिसम्म पुग्छ यो कुलो। त्यस्तो छ। अब हेरौँ, बिस्तारै गर्दै जाउँ, एक दिन जसरी सफल हुन्छ यो कुरा कन्फर्म हो। त्यसैले नआत्तिकन नहतारिकन आरामले के अरे म चाहिँ गर्नेवाला छु, त्यस्तो छ। अब हुन त अरूलाई अब अन्य गरिराख्नु भएकोलाई मैले आत्तिनु भयो हतारिनु भयो भनेको चाहिँ होइन, तर मेरो व्यक्तिगत कुरामा चाहिँ म चाहिँ एकदम लोते टाइपको भनौँ कि के भनौँ होइन, ढुक्क खालको भनौँ कि, त्यसरी म चाहिँ गर्दैछु। अब यस्तो हुँदो रहेछ हौ गाइस, कस्तो भने मैले आफैले गरेको काम ले कति सन्तुष्टि दिन्छ र मैले अरूलाई सहयोग गरेर ऊ खुसी भयो भने आफूले कति सन्तुष्टि पाइन्छ अथवा कति आफू पनि खुसी होइन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुराहरू रहेछ क्या जिन्दगीमा। मैले निकै विचार गर्दा, मैले अलिअलि यसो सोच्दाखेरि यदि चाहिँ अब मान्छे कसैलाई हामीले सहयोग गरेर ऊ खुसी भयो भने अथवा उसलाई अब पुग्दो त नहोला, तर केही रूपमा उसलाई मैले सहयोग गरेपछि उसलाई केही उपलब्धि पश्चात ऊ चाहिँ अलिकति खुसी भयो, यताउति भयो, अलिक हर्षोल्लास भयो भने चाहिँ आफूलाई चाहिँ एकदम त्योभन्दा उसलाई भन्दा दुई गुणा बढी आफूलाई खुसी लाग्दो रहेछ, आफूलाई सन्तुष्टि हुँदो रहेछ क्या।
अनि अघि नै पनि मैले भने यो जुन चाहिँ अहिले यो मेरो अब पछुवा हुन्छ जस्तो, अलिक पछुवा त हुन्छ नै, तर पनि साउन 10-12 सम्म त यहाँ पनि हाम्रो पनि ठिकै हुन्छ। तर अलिक पछुवा भए पनि त्यो पछुवालाई चाहिँ मैले सहयोग गरे बापत अथवा मैले समाजमा कर्तव्य पुरा गरे बापत मलाई त्यो कर्तव्य पुरा गरेकोले मलाई जुन सन्तुष्टि मिल्छ त्यसले मेकअप गर्छ जस्तो लाग्छ। त्यसैले यस्तो भइरहेछ भनौँ न। ल, अब म साह्रै धेर गफ दिन थालेछु, गफ पनि दिएन नि तपाईँहरूलाई बोर हुन्छ। अब म घाँस काट्नेतर्फ लागेको छु। घाँस चाहिँ अब घाँस चाहिँ यहाँ यो खन्यौँ, यसलाई के खन्यौँ पो भन्छ हौ, मैले बिर्सेँ। यो खन्यौँ हो, एउटैले काम पुग्ला जस्तो छ। ल गाइज, हेर्दै गर्नु होला मेरो भिडियो, लाइक सेयर कमेन्ट, च्यानललाई सब्सक्राइब सबै गरिदिनु होला है त। म अब चाहिँ घाँस काट्न लागेँ। फाइनली गाइज, त्यो यही बोटबाट, यही एउटै बोटबाट भारी पुग्ने थियो, तर यहाँनिर कमिलाको गोलो ठुलो छ यहाँनिर, कालो कालो यो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। त्यो एकदम च्याचिलेर जिउभरि पसेर मैले त्यहाँ यो जम्मै झार्न सकिनँ। अब चाहिँ म यताको यो यसलाई काट्नु आँट्दैछु, यो काट्नु पऱ्यो भन्दैछु। यहाँ पनि कमिलै कमिला के छ, बेर छैन। ल गाइज, हेर्दै गर्नु होला भिडियो। फाइनली गाइज, अहिले चाहिँ मैले भारी पुऱ्याइसकेको छु। भारी यहाँ छ। अब चाहिँ म यहाँ माथि भारी निकाल्छु अनि माथि भारी निकाल्छु अनि एकछिन यसो यता जान्छु अनि यता उता पर जान्छु। एकछिन तपाईँहरूलाई भ्यू देखाउँछु, हाम्रो गाउँ खेतहरू देखाउँछु होइन, हाम्रो ठाउँको। म माथि जानु, अब म भारी माथि निकाल्नु लाग्दैछु है त। ल गाइज, मैले घाँस यहाँ ल्याइपुऱ्याएको छु। यहाँ अब राखेर म एकछिन ऊ त्यो ढुङ्गामा शीतल ताप्छु। त्यस पछाडि यता पर जान्छु हेर्नु, एलबी काकाको खेततिर। हेर्दै गर्नु होला है त। एकदम शीतल छ यहाँ।
सानोदेखि सङ्गत छ यो ढुङ्गासँग, बाल्यकालदेखि। पहिले अब यो सफा चाहिँ कसले गर्यो खै, हाम्रो दाइले नै होला जस्तो लाग्छ। तिते घारी भएर यो सफा गरेर एकदम बसौँ बसौँ लाग्ने भइरहेछ। अस्ति मेरोमा भित्ता तास्ता खाजा पनि यही ढुङ्गामा खाइएको थियो। यो ढुङ्गासँग चाहिँ पहिले सानैदेखि सम्बन्ध छ भनौँ न मेरो। अब यहाँनिर बसिरहँदा बाल्यकालका केही ती के भन्छ कस्तो ती दिनहरू सम्झना आउँछन्। यहाँ हामीले कुदेका, यहाँ खेलेका आउँछन्। त्यसैले यो ढुङ्गासँग मेरो सम्झना सानैदेखि छ। एकदम शीतल छ अहिले, सरर हावा आउँछ। ल गाइस, अब एकछिन म केही बेरमै म यता जाँदैछु है त। फाइनली गाइस, म चाहिँ अब उता लागेँ एकछिन यसो रमिता हेर्न, तपाईँहरूलाई पनि देखाउन। बाटो यस्तो छ यहाँ, हिलो हिलो किचिक किचिक यस्तोमा नि यस्तो झ्याउ हुन्छ कि। त्यही छ गाइस, अब घाँस काटियो बाख्राको, पुरै निन्द्रा झप झप लागिरहेको छ। अनिलो अब उनी 3 बजी सुतेको राति, अब चिन्ता सिन्ता यता त्यता मिमा साङमा गरेर के के गर्दा गर्दा अब बस्नै बसियो। त्यसैले राति 3 बजीसम्म जिउँदै बसियो। राति पानी पनि पऱ्यो गुडुङडुङ, धेरै ठुलो पानी परेको थियो। अनि त्यसले अलिक डिस्टर्ब गरेर अलिक ढिलो पनि भयो। त्यसो गर्दा गर्दै 3 बज्यो, बसियो 3 बजीसम्म। अब चाहिँ अहिले घाँस काटेर अहिले घाँस काटियो भनौँ न। अब चाहिँ यता जारीबल्लाको सिरानमा छु म अहिले। आइपुगेँ जारीबल्लाको सिरान। यहाँ मुनि अस्ति हामीले उ गरेको यहाँ हो, यहाँ मुनि रोपाइँ गरेको। जारीबल्लाको पहिलो रोपाइँ यहाँ थियो। तल माङ्सेबुङ यो पारी, माङ्सेबुङ गाउँपालिका 1, हाम्रो अरुण भाइले पनि निकै रोपिसकेछ। भाइ एकदम जाँगरिलो जोसिलो। अब चाहिँ यता लागेँ म। यहाँ पर पनि एकदम एलबी काकाले पनि निकै लगभग सक्नुभयो होला एलबी काकाले, मजाले गरिसक्नु होला। हाम्रो सुभाष भाइहरूको त अब त्यो फजे घरको त बाँकी नै छ भित्ता तास्नु। सुभाष भाइहरूले तल यो सिम बाँझो पर्छ उनीहरूको, यो कुलोदेखि मुनि चाहिँ अस्ति कपुर खान बनाउने अघिल्लो दिन रोप्नुभयो। अनि यो अहिले मकै सबै सुकेर यो मकै चढाएकै छैन। अब एक दिन चाहिँ हामी सबै मिलेर यहाँ काम गर्ने कुरा चल्दैछ। यो सदा अन्य अरूकोमा पनि हुन्छ यो काम। हामी सबैजना हाम्रो समाजको भनौँ न, सबैजना आएर चाहिँ यो आलीभित्ता झ्याम्की झ्याम हानिदिने योजना छ अब केही दिन पछाडि। यो चाहिँ अस्ति उहाँहरू आफैले रोपाइँ गर्नुभएको छ। यहाँ मुनि चाहिँ हाम्रो टिका काका माथि साबिक एक हाम्रो लुम्दै, उहाँ पनि एकदम मिलनसार हुनुहुन्छ। हाम्रो कुरा प्राय धेरै कुरा हुन्थ्यो, तर अहिले उहाँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुनुहुन्छ। माथि गोरु हाम्रो भाइहरूको। अनि अब भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदम। म चाहिँ यहाँ प्रायः पहिले गोरु चराउन आउँथेँ कि यहाँ यो अब बाँझो हुन्थ्यो यो खेत, अनि यहाँ बस्यो हेऱ्यो होइन, मोबाइल हेऱ्यो, त्यस्तै हुन्थ्यो आजभन्दा एक वर्ष अगाडिदेखि चाहिँ। यसपालि चाहिँ त्यस्तो भएन। कुलो आइरहेको छ अहिले, हिलाइराख्नु भएको छ पर हाम्रो आयुष भान्जाहरूले। त्यो बोतल फ्लायर बारटेन्डर भन्ने एउटा सर्ट्स बनाएको थिएँ मैले, त्यो बोतल घुमाउने मेरो भान्जा पर्छ। भान्जा अहिले बिर्तामोडबाट आएर पुरै हलो जोत्दैछ केटो। हिजो अस्तिको दिन आएको, अहिले पुरै दिँदैछ। अहिले म त्यता पनि पुग्छु। यस्तै छ अहिले। अब रोपाइँहरू धमाधम चल्दैछन् खेतीहरू। अब माना खाएर मुरी फलाउने सिजनमा अरे होइन, त्यसरी खट्दै खेती गर्नु तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि? एक दुईजना जन हुँदा त साह्रै मजा आउँछ क्या, खासै गाह्रो हुँदैन। तर एक्लै गइयो भने चाहिँ फेरि गाँड मस्किन्छ हो, सबै आफैले हान्नु पऱ्यो भने चाहिँ होइन। भने त त्यति गाह्रो चाहिँ हुँदैन, क्रमशः क्रमशः सकि नै जान्छ। तर अब मिल्नु पऱ्यो अथवा एक दुईजना हुनु पऱ्यो, रोपार पनि काम गर्ने पनि। ए हाम्रो एलबी काकाले त मैजारो गरिसक्नु भएछ त। भ्यू चाहिँ अति नै राम्रो देखिन्छ यहाँ माथि पर, एकता पछाडि यता माथि हाम्रो घर यता उपारि। अस्ति फुलेर फुल्यो कति राम्रो, के फुल भन्दा केसरी, पहिले नै माया बसिगयो खै के गर्नु यसरी भन्ने हाम्रो काकाको सर्ट्स बनाएको थियो। उहाँको घर पनि देखिँदो रहेछ। यो घर, यो हरियो टिन लगाएको उनीहरूको किचन देखिँदो रहेछ। भ्यू चाहिँ एकदम। अनि यहाँ रमिते ढुङ्गा छ, ऊ त्यो देखिएको त्यो ढुङ्गा रमिते ढुङ्गा हो, यसलाई रमिते ढुङ्गा भन्छ। यहाँबाट चाहिँ पुरै रमित हेर्ने। अब यस खेतहरू धेरै बाँझिएका छन्। ऊ तल देखिएको त्यो सिरु घारीबाको पनि पहिले खेतै रोप्नुहुन्थ्यो काकाहरूले। अनि यहाँ तल अहिले उत्तिस घारी भइरहेछ यो, त्यहाँ पनि काकाहरूले खेतै रोप्नुहुन्छ, हाम्रो एलबी काकाहरूकै पर्छ, खेतै रोप्नुहुन्थ्यो। अहिले सबै अब हामी नेपालीहरूले विदेश नगई केही नै हुँदैन। थुप्रै कारणहरू छन् भनौँ न हामी विदेश जाने, त्यसैले उहाँहरू अहिले छोडेर जानुभएको छ विदेश। अब हाम्रो पनि लाइन त्यही हो, केही गर्दा पनि नभएपछि त लाइन त्यही नै हो, त्यसैले गाह्रो छ गाइज। बोजूले राख्नु भएको छ भ्यूहरू। गर्मी छ हौ गाइज यार, केही गर्दा शीतल भएन हौ। ल गाइज, अब म यता घुरेँ फेरि यता खोल्सातिर, पर हाम्रो बारटेन्डर भान्जाको खेत देखिने ठाउँमा पुग्छु। अनि आएर चाहिँ घर जान्छु। बाख्राहरू पुरै भोकले फाँक भइसक्यो होला, म चाहिँ कुदेको कुदेकै छु। ल हेर्दै गर्नु होला।
हाम्रोतिर भएका खेतहरू यिनीहरू हुन्। यो चाहिँ अलिक माथि, अलिक माथितिर पर्छ, अझै माथि पनि छ खेतहरू। अनि यहाँ पल्लोपट्टि पनि थुप्रै छ। म अलिक परतिर छु, पर घरको कता पनि। अनि धेरैले छोड्दै छोड्दै ल्याउनु भयो पहिलेको तुलनामा। अब यो कुलोले अहिले यहीँ परतिरदेखि स्टार्ट हुँदो रहेछ। पहिले पर मुहानको ओरतिर छेउदेखि यो कुलो आउँथ्यो। यति बेला त्यता गोड्ने बेला हुन्थ्यो धान, अहिले छैन। अब त्यस्तै छ, खेतहरू बाँझिने क्रम जारी छ। अब हाम्रो पनि बाँझिन्छ कुनै दिन, केही समय त हो होइन, सबैको आलो पालो त्यस्तै छ गाइज। अब हाम्रो बाध्यता भनौँ कि रहर भनौँ। अहिले चाहिँ म यता यहाँनिर खोल्सामा, यहाँ तल जाने बाटो, जारवाला खेत जाने बाटोमा आइपुगिरहेको छु। साह्रै गर्मीमा मुख धोइदिनु पऱ्यो भन्दैछु। गर्मी भयो गाइज पुरै। गर्मी छ गाइज, आज अलिक घामले गर्दा। परको त्यो फजे घरको त्यो टनेल बाफिएर झन् कस्तो भइरह्यो होला त्यहाँ अहिले। फेरि खोल्सामा आइपुगेँ। अब यता यहाँ पर जाँदैछु हाम्रो बारटेन्डर भान्जाकोमा।
अनि त्यसपछि जान्छु बाख्रा।
हेरिहाल्नुभयो यता भान्जाले धमाधम जोत्दैछ, सुन्दै छैन मलाई। अब चाहिँ म पनि गएर एकछिन नसुती भएन भनौँ न, यस्तो झ्यामझ्याम भइरहेछ। अब घोरेँ म नजिकैबाट दिपाहरूको घर। मकै। हेलो हेलो गाइस, फेरि पनि स्वागत छ। सुतेछ निकै बेर घाँस काटेर आएर। अहिले चाहिँ बाख्रालाई घाँस उठेर बाख्रालाई घाँस लगाइदिएर आएको। अब।
अब भिडियो पर गएर भाँडा माझ्ने कार्यक्रममा अब पानी पर्दैछ, सायद अब माझिन्छ, माझ्नु त, तर भिडियो चाहिँ बनाउन अलिक नसकिने हो पानीले गर्दा। ठिकै छ, अब हेर्दै गर्नु होला मेरो video. Channel subscribe, like, share, comment गरिदिनु होला। आजलाई चाहिँ म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। पानी एकदम परिरहेछ, रात पऱ्यो। तपाईँले झ्याउकुरी बासेको सुनिराख्नु भएको छ। हस् त, तपाईँहरूको पल, बाँकी पल एकदमै सुखद रहोस् कामना गर्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, सेवारो।